सरकारको असफलताप्रति आलोचना बढिरहँदा प्रधानमन्त्री दाहाल भने लोकतन्त्र र व्यवस्थामाथिको षड्यन्त्र भनेर उम्किँदै गठबन्धनभित्रकै असन्तुष्टिले सरकारको गन्तव्य नै अलमलमा। सञ्चालक फरार हुँदा पोखरा र वीरगन्जका 6 सहकारीमा बचतकर्ताको ४.५ अर्ब डुब्यो। समस्याग्रस्त 15 सहकारी मध्ये 3 वटाले फर्काए रकम। आगामी दिनमा पनि यसपालि जाडो कम हुने मौसम विज्ञको पूर्वानुमान। पश्चिमी वायुको प्रभाव कम पर्दा हिउँदे वर्षामा ढिलाइ, जाडोयाम सुक्खा हुन सक्ने। हमासका उपनेता सलेह अल अरुरीसहित 6 जनाको मृत्यु। बेरुतमा भएको ड्रोन आक्रमणको इजरायलले लिएन जिम्मा। सार्वभौम सत्तामाथि प्रहार भएको लेबनानको आरोप। र महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधिका लागि आज एपीएफ र कोशी आम्ने सामने। अपराजित रहँदै उपाधि उचाल्ने एपीएफको लक्ष्य, लिगेसी तोड्ने कोशीको दाउ।
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। रुसी सेनामा भर्ना भएका थप 3 जना नेपालीको मृत्यु भएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत राईले रुसी सेनामा कार्यरत थप 3 जनाको मृत्यु भएको पुष्टि गरेका हुन्। उनीहरूको रुस युक्रेन युद्धमा मृत्यु भएको हो। मृत्यु हुनेमा स्याङ्जाका हरिप्रसाद अर्याल, कैलालीका भरतबहादुर शाह र धादिङका राजकुमार गिरी छन्। यो सँगै रुस युक्रेन युद्धमा मृत्यु हुने नेपालीको संख्या 10 पुगेको छ। यसअघि 7 रुसी फौजमा पुगेका 7 नेपालीको मृत्यु भएको परराष्ट्रले जनाएको थियो, जसमा स्याङ्जाको पुतली बजार 5 का पितम कार्की, इलाम 5 का गङ्गाराज मोक्तान, दोलखा मेलुङ गाउँपालिका 6 का राजकुमार कार्की, कपिलवस्तु बाणगङ्गा 1 का रूपक कार्की, कास्कीका देवान राई, गोर्खाका सन्दीप थपलिया र कुन्दन सिंह नागन रहेका छन्। त्यसबाहेक युक्रेनी फौजले नियन्त्रणमा लिएका 4 नेपालीलाई छुटाउने सम्बन्धमा परराष्ट्रले गृह कार्य गरिरहेको जनाएको छ, तर त्यसमा ठोस प्रगति भने भएको छैन। मङ्सिर 18 मा मारिएका धादिङका पूर्णबहादुर गुरुङको सम्बन्धमा हालसम्म कुनै पनि आधिकारिक सूचना मन्त्रालयले बाहिर ल्याएको छैन। गुरुङको परिवारले भने उनको काजक्रिया गरिसकेको छ। परराष्ट्र मन्त्री एनपी साउदले रुसी सेनामा भर्ना भएका मध्ये 100 जना सम्पर्कविहीन रहेको निवेदन आफूहरूलाई प्राप्त भएको सार्वजनिक रूपमै बताइसकेका छन्। त्यसअघि प्रधानमन्त्री पुष्पकमल दाहालले रुसी सेनामा भर्ना हुन नेपालका करिब 200 जना गएको उल्लेख गरेका थिए। परराष्ट्र मन्त्रालयले भने रुसी सेनामा कति नेपाली भर्ना भएका छन् भन्ने जानकारी नेपाली दूतावास र रुस सरकारसँग मागिरहेको भए पनि अहिलेसम्म प्राप्त नभएको जनाएको छ। रुसी सेनामा भर्ना भएर युक्रेन विरुद्ध लड्दै आएका नेपालीले सकुशल स्वदेश फर्काइदिन दिनदिनै जसो सरकारसँग हार गुहार गरिरहेका छन्। युक्रेनी भूमिमै पुगेर युद्ध गरिरहेका नेपालीहरूले आफूहरू त्रासदीपूर्ण अवस्थामा रहेको भन्दै सरकारसँग याचना गरेका हुन्। युद्धमा पुगेका कतिपय नेपालीको मृत्यु भइसकेको छ भने केही घाइते छन्। सकुशल रहेकाहरू पनि दिनदिनै युक्रेन विरुद्धको युद्धमा जानुपर्ने बाध्यतामा छन्। यसरी युद्धमा जाँदा जुनसुकै बेला पनि मारिने डर उनीहरूमा छ। रुसी सेनाले फिर्ता हुन नदिएकाले सरकारले नै कूटनीतिक प्रयास मार्फत आफूहरूलाई फिर्ता बोलाउनु पर्ने उनीहरूको भनाइ छ।
सुरु सुरुमा त हामीलाई खुसी नै भयौँ, अब राम्रै रहेछ, राम्रै हुने रहेछ जस्तो भयो। पछि पछि माथि माथि गइसकेपछि हामी युक्रेन छिरिसकेपछि हामी फसिएछौँ, अब हामी निक्लिन सकिँदैन, हामी अब मर्नु बाहेक अरू विकल्प छैन भनेर हामीले नेपालतिर पनि नेपाल सरकारलाई निवेदन हाल्यौँ घर परिवारबाट। अब त्यही हो सर, अब अप्ठ्यारोमा छौँ, अब गाह्रो छ सर, अब के गर्ने, निक्लिन सक्दैन।
स्वदेशमा रोजगारीका उपयुक्त अवसर नपाउँदा र दलालको प्रलोभनमा परेर धेरै युवा रुसी सेनामा भर्ना हुन बाध्य छन्। यसरी युद्धमा होमिएका धेरै नेपाली नफर्किएको भन्दै उनीहरू जुनसुकै बेला आफ्नो समेत उस्तै हालत हुने डर रहेको बताउँछन्।
नेपाल सरकारले चाहने भने त हामी फर्किन सक्थ्यौँ होला, तर एक दिन ढिला गर्दा पनि हाम्रा 30-40 जना 50-60 जना एक दिनमा नेपालीहरू मरेको अनुमान गर्न सकिन्छ हामी यहाँ भएका साथीभाइहरूले। अब नेपाल सरकारले सबै फर्केर हेरौँ न, अब नेपाली सकिने बेलासम्म पनि सबै फर्केर हेरौँ न पनि भन्ने अवस्था देखिन्छ। यदि हामी भागेर आए पनि जसरी आए पनि हामीलाई रहर हुने बाध्यता हो। नेपाल सरकारले जति सक्दो छिटो गरेर यहाँ भएका नेपालीहरूलाई सकुशल उद्धार गरिदिएदेखि यी नेपालीहरू कति खुसी हुन्थ्यो होला, घर परिवार कति खुसी हुन्थ्यो होला। अब हामी बोल्नै नसकिने अवस्थामा छौँ सर।
रुसी सेनामा कति नेपाली भर्ना भएका छन् भन्ने यकिन तथ्याङ्क सरकारसँग छैन। केही नेपाली युवा रुसी फौज छाडेर फर्किन सफल भए पनि युद्धग्रस्त क्षेत्रमा पुगेकाहरू भने अन्यलमा परेका छन्। देशभित्र हुने राम्रा नराम्रा कामको जिम्मेवारी कार्यकारी प्रमुखको हैसियतमा प्रधानमन्त्रीले लिनुपर्छ। सेवा प्रवाह चुस्त बनाउन मात्र नभएर कुनै अप्रिय घटना भएमा त्यसको जिम्मेवारी लिन पनि प्रधानमन्त्री नै तत्पर हुनुपर्ने हो। तर प्रधानमन्त्री पुष्पकमल दाहाल भने जुनसुकै घटनामा पनि लोकतन्त्र र व्यवस्थामाथिको षड्यन्त्र भन्दै पन्छिने गरेका छन्। आखिर किन प्रधानमन्त्री दाहाल जुनै घटनालाई पनि लोकतन्त्र र गणतान्त्रिक व्यवस्थासँग जोडेर आफू पन्छिने गरेका हुन् त?
गत शुक्रबार ललितपुरको बालकुमारीमा कोरियाली भाषा परीक्षा सम्बन्धी विवादका बीच भएको प्रदर्शनमा दुई निर्दोष युवा प्रहरीको गोली लागेर मारिए। त्यसको सबैतिर भर्त्सना भइरहेको छ। तर यही घटनालाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहालले सार्वजनिक रूपमै यसलाई लोकतन्त्र र गणतन्त्र विरुद्धको डिजाइनको रूपमा व्याख्या गरे।
केही चिज गम्भीर लागेको छ, सामान्य छैन यो। त्यो दुईजना युवाहरूको जस्तो परिवेशमा जसरी हत्या भएको छ, इपिएसमा जे जस्ता गतिविधि भएका छन्, गाडी जलाउने जस्तो जस्तो गतिविधि भएको छ, यो things are not what they seem भने जस्तो छ। चिज त्यस्तो छैन जस्तो देखिया छ, त्यो भित्र अर्कै केही छ भन्ने मैले अनुभूत गरेको छु। यो कहीँ लोकतन्त्र र गणतन्त्रका विरुद्धको डिजाइन कतै त छैन भन्ने मेरो अहिले कुनै प्रुफ होइन।
त्यसो त दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको सेयर खरिद बिक्री प्रक्रियाका विषयमा संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा जवाब दिन पुगेका बेला पनि प्रधानमन्त्री दाहालको प्रस्तुति उस्तै थियो। सांसदहरूले एनसेल प्रकरणमा उनकी छोरीको संलग्नताको विषयमा प्रश्न उठाएपछि प्रधानमन्त्री दाहालले त्यसलाई पनि व्यवस्थामाथिको चलखेलको रूपमा अर्थ लगाए।
अब मेरो परिवारका सदस्य घट्दै गएर अब 3 जना रहेका छौँ, त्यो मध्ये एउटा भरतपुर महानगरपालिकाको मेयर छ, हामी सबैलाई थाहा छ, ऊ उतै बढी एङ्गेज हुन्छ। एउटा छोरी छ, बिचरा त्यो कस्ती छ तपाईँहरूले थाहा पाउनु भएकै छ, उसलाई जोडेर चाहिँ बनाएको छ, उचालेको छ भन्दा म के ठान्छु भने यो वास्तवमा कन्स्टिट्युसन, सिस्टम, गणतन्त्र, लोकतन्त्रका विरुद्धको हमला हो। म एकदम क्लियर छु त्यसमा।
पछिल्ला दिनमा प्रधानमन्त्री दाहालले धेरैजसो सार्वजनिक कार्यक्रममा यो विषयलाई कतै न कतै घुसाउने गरेका छन्। यदि साँच्चीकै व्यवस्थामाथि खतरा उत्पन्न भएको हो भने यसको जरोमै पुगेर उनले त्यसको प्रतिकार गर्ने र सुधारका लागि कदम चाल्नुपर्ने हो। तर उनले त्यसो गर्न सकेका छैनन्। उल्टै प्रमाण नभए पनि आफूलाई यस्तो लागेको र उस्तो लागेको भन्ने गरेका छन्। जनताका आधारभूत आवश्यकतामा केन्द्रित हुन नसकेपछि कमजोरी ढाकछोप गर्न प्रधानमन्त्रीले व्यवस्थामाथिको खतरा देखाउने गरेको विश्लेषक बताउँछन्।
वस्तुत न गणतन्त्रमाथि कसैले त्यो खालको क्षति गर्न सक्ने अवस्था छ हाम्रोमा, हैन, न हाम्रा पछिल्ला आन्दोलनका उपलब्धिहरू नै त्यति कमजोर छन् कि साधारण केही हल्लाखल्ला हुँदैमा त्यो चाहिँ समाप्त हुन सकोस्। दोष उहाँहरूको हो, कमजोरी उहाँहरूमा छ, असफल उहाँहरू हुँदै हुनुहुन्छ, सङ्कट उहाँहरूको वरिपरि छ। तर त्यो चिजलाई उहाँहरू चाहिँ आफ्नो सङ्कटलाई गणतन्त्रको सङ्कट भन्नुभएको मात्रै हो।
राजनीतिक रूपमा पनि प्रधानमन्त्री दाहाल अस्थिर स्वभावका छन्। आफू अनुकूल काम गर्न नसकेपछि विषयान्तरण गर्ने दाहालको पुरानै प्रवृत्तिका रूपमा अर्थ्याउनेहरू पनि छन्।
समस्या एकातिर छ हैन, समाधानार्थ रणनीति बनाउनु छैन अथवा त्यो कार्यान्वयनमा अथवा नतिजामा त्यो देखाउन नसक्ने, अनि यसलाई चाहिँ आफ्नो भनौँ न त्यो ढाकछोप गर्नको लागि चाहिँ विषयान्तर गर्ने रणनीति हो भन्ने मलाई लाग्छ।
प्रधानमन्त्री दाहालसँग राज्यका सबै निकायलाई चलायमान बनाउने जिम्मेवारी छ, तर त्यसमा उनी चुक्दै आएका छन्। आफ्नो दायित्वबाट पन्छिनलाई प्रधानमन्त्रीले अनेक बहाना बनाइरहेको त होइनन् भन्ने प्रश्न उब्जेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य र पर्वतराज घिमिरे, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल आफ्नै सरकारका मन्त्रीहरूको कामप्रति असन्तुष्ट छन्। उनी मात्रै होइन, गठबन्धनभित्रका दलहरू पनि आफैले पठाएका मन्त्रीहरूप्रति सन्तुष्ट छैनन्। प्रधानमन्त्री दाहाल काम देखाउन नसकेका मन्त्रीहरूलाई पद नओगट्न आग्रह त गर्छन्, तर हटाउन भने सक्दैनन्। गठबन्धनका दलहरूको चरित्र पनि अनौठै छ। सरकारको कार्यशैलीको चर्कै आलोचना गर्ने उनीहरू मन्त्री फिर्ता बोलाउने स्थितिमा पनि छैनन्। यसले दाहाल नेतृत्वको सरकारको गन्तव्य के हो भन्ने अन्यल देखिएको छ।
कार्यकाल सम्हालेको एक वर्ष पुगेको अवसरमा राष्ट्रका नाममा सम्बोधन गरेका प्रधानमन्त्री पुष्पकमल दाहालले नै सरकारको समग्र कामप्रति असन्तुष्टि जनाए। काम गर्न नसक्ने हो भने मन्त्रीहरूलाई पद छाडेर जानुपर्ने आशयको अभिव्यक्ति नै दिए।
हामी सबै आफ्नो भूमिकामाथि न्याय गर्नै पर्ने नैतिक दबावमा छौँ। कार्यक्षमता प्रमाणित गर्न सकेनौँ भने कसैले पनि अब ठाउँ ओगटिरहनु हुँदैन, छाडिदिनु पर्दछ।
प्रधानमन्त्रीले मन्त्रीहरूको कामप्रति असन्तुष्टि जनाएको 2 दिनपछि बसेको काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा अधिकांशले सरकार सुस्त भएको भन्दै आलोचना गरे। गठबन्धन भित्रैबाट चर्को आलोचना हुन थालेपछि प्रधानमन्त्री दाहालले मन्त्रीहरू परिवर्तन गर्न खोजेका छन्। तर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आसन्न राष्ट्रिय सभाको चुनावलाई देखाउँदै मन्त्री फेर्न मानेका छैनन्। यही स्थितिमा सरकार अगाडि बढ्न नसक्ने अवस्था रहेको काङ्ग्रेसकै केही नेता बताउँछन्।
हाम्रो केन्द्रीय कार्य समितिमा भएको बहसका आधारमा सरकारले आफूलाई सच्यायो भने सरकारमा बस्ने हाम्रो निरन्तरता हुन सक्छ, सच्याएन भने सरकारमै बस्ने कि नबस्ने, यो गठबन्धन कायम राख्ने कि नराख्ने भन्ने बारेमा प्रश्न गर्ने स्थिति बन्न सक्छ। त्यसैले प्रधानमन्त्रीले कार्यशैली फेर्नु पर्यो, हैन, प्रधानमन्त्रीले प्राथमिकता फेर्नु पर्यो, हाम्रा मन्त्रीहरूले पनि कार्यशैली, व्यवहार र प्राथमिकता फेर्नु पर्यो र कम्तीमा चाहिँ उपलब्धि सहितको रिपोर्ट कार्ड आउने स्थिति बन्नु पर्यो। यो चाहिँ अन्तिम चेतावनी जस्तो हुने गरी बैठकमा चाहिँ कुराकानी आएको छ।
काङ्ग्रेसमा मात्र होइन, नेकपा एकीकृत समाजवादीको केन्द्रीय समिति बैठकमा पनि सरकारको कामप्रति प्रश्न उठ्यो। अर्को घटक जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव त सङ्घीयता कार्यान्वयनदेखि संविधान संशोधनसम्मका विषयमा सरकारले बेवास्ता गरेको भन्दै पटक पटक सार्वजनिक रूपमै आलोचना गर्दै आएका छन्। जसपाले प्रधानमन्त्रीले नै दीर्घकालीन प्रभाव छाड्ने काम गर्न नसकेको आरोप लगाएको छ।
हामी दीर्घकालीन समाधानका कामहरू गर्नुपर्थ्यो, समाजै फेर्ने गरी, तपाईँलाई रोजगारी सिर्जना गर्ने गरी, राष्ट्रगौरवका ठुल्ठुला कामहरू गर्ने गरी, त्यतातिर प्रचण्ड सरकारको खासै काम त गर्न देखिएन। तर सामान्य प्रशासनका कामहरू राम्ररी गर्नुभयो। सबभन्दा राम्रो काम त उहाँको के गुण के छ भनेपछि नि गठबन्धन बडो राम्रो चलाउनुहुन्छ।
त्यसो त प्रधानमन्त्री दाहाल सात दलीय गठबन्धनलाई मिलाएर लैजानुपर्ने चुनौतीपूर्ण यात्रामा छन्, तर त्यसो भन्दैमा उनलाई सुस्त शैलीमा काम गर्ने छुट भने छैन। काम देखाउने हुटुटी भए गठबन्धनमा साझा एजेन्डा तय गरेर अघि बढ्नुपर्ने सुझाव विश्लेषकको छ।
कोएलिसन कल्चर, मिलिजुली सरकारको कल्चर भनेको सहयोग हो र मैले जहिले पनि भन्छु कि साझा एजेन्डाहरू, कमन एजेन्डा बनाउनु पर्यो 5-7 वटा, र त्यसमा चाहिँ यो गर्ने, यसको टार्गेट भन्ने सबै दलले त्यो सरकारमा बस्ने दलले त्यसमा सहमति जनाउनु पर्यो। शिक्षाको, स्वास्थ्यको, रोजगारको, भ्रष्टाचारको के के हुन्छन्, परराष्ट्रको, होइन, यस्ता स्वास्थ्यमा यस्ता कुराहरूमा एउटा कमन एजेन्डा बनाएर यति वर्षमा टार्गेट भनेर फिक्स गरेपछि त यो कसैले बोल्नै पर्दैन। त्यो मन्त्रीहरूले पनि अलिक चुस्तै हुनु पर्यो, त्यो लाउजी तालले बसेर भएन।
दाहाल नेतृत्वको सरकारमाथि जनजीविकाका विषयमा केन्द्रित हुन नसकेको, सेवा प्रवाह चुस्त नबनाएको र आफैले तय गरेका न्यूनतम साझा एजेन्डा अनुसार अघि बढ्न नसकेको आरोप गठबन्धन दलकै नेताहरूको छ। आफैले तय गरेका कार्यक्रम अनुसार अघि बढ्न नसकेको सरकारको गन्तव्य के भन्ने प्रश्न समेत उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ।
सरकारले सरकारी सेवा अनलाइन मार्फत दिने र सेवाग्राही लाइन बस्न नपर्ने बताइरहँदा बागमती प्रदेश सरकार माथत रहेको यातायात कार्यालयमा भने सवारी कर तिर्न सेवाग्राहीको भिड नै लाग्ने गरेको छ। बागमती प्रदेश सरकारले सवारी सम्बन्धी कर भुक्तानीका लागि ल्याएको transport management information system TMIS प्रणाली अहिले प्रयोगमा छैन। सवारी साधन तथा सवारी धनीको विवरण राख्न तथा हेर्न, कर दस्तुर सहितको राजस्व यकिन गर्न, अनलाइन भुक्तानी गर्न यो प्रणाली लाभकारी मानिएको थियो।
तर सफ्टवेयर अपडेटका लागि भन्दै 5 महिनादेखि यो प्रणाली ठप्प हुँदा यातायात कार्यालयमा सवारी कर लगायत कामका लागि सेवाग्राही लाइनमै बस्न बाध्य छन्। सरकारलाई कर तिर्न पनि यति शास्ति भोग्नु परेको भन्दै सेवाग्राहीको गुनासो छ।
घरमै बसेर अनलाइनबाट दिन पाए हुन्थ्यो, अफिसबाट अब काम मिलाएर एक करकै लागि भन्दा एक दिन छुट्याएर आउनुपर्छ। त्यसमा पनि सामान्य कुरा अलिकति थोरै मिस्टेक भयो भने फेरि भोलि धाउन पर्यो। राज्यलाई कर तिर्न लाग्यो, 2-3 दिन त्यसै लाग्छ।
बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले TMIS प्रणाली अपग्रेड गर्नुपर्ने काम अन्तिम चरणमा रहेको जनाएको छ। अपग्रेड कहिले टुङ्गिने त्यसको टुङ्गो छैन। सफ्टवेयरमा समस्या रहेको विषयमा भने वेबसाइटमा कुनै जानकारी राखिएको छैन।
त्यो सिस्टम अहिले केही दिनदेखि अपग्रेड गर्ने कुरा भइरहेछ हैन, सुधार गर्ने कुरा भएछ। त्यसमा समस्या देखेर यो आर्थिक वर्षदेखि बन्द गरिएको छ र सुधार काम जारी छ भन्ने कुरा सुनेको छु मैले। सफ्टवेयर बनाउने र सञ्चालन गर्ने हाम्रो श्रम तथा रोजगार मन्त्रालय बागमती प्रदेशको अधीनमा छ, हाम्रो अधीनमा छैन त्यो कुरा।
नागरिक एपमै TMIS प्रणाली आबद्ध गरिएको थियो। यो प्रणालीको प्रयोग गरेर सेवाग्राहीले घरबाटै कर चुक्ता गर्न सक्थे। सूचीकृत बीमा कम्पनीबाट बीमा पनि गर्न सकिन्थ्यो। तर प्रणाली नै बन्द गरिएपछि यातायात कार्यालयसँगै रहेका ब्याङ्कका काउन्टरमा पनि सेवाग्राहीको भिड लाग्ने गरेको छ।
पुसको मध्य हुँदासम्म विगतका वर्षमा जस्तो चिसो महसुस भएको छैन। जल तथा मौसम विज्ञान विभागले पनि यस वर्ष विगतको भन्दा कम चिसो भएको जनाएको छ। अबका दिनमा पनि अघिल्ला वर्षको तुलनामा जाडो कम हुन सक्ने विभागको भनाइ छ। मङ्सिर 15 देखि फागुनको 17 गतेसम्मको समय अर्थात् डिसेम्बरदेखि फेब्रुअरीसम्मको 3 महिनाको अवधिलाई विभागले जाडो हुने समयको रूपमा लिएको थियो, जसमा विभागले 3 महिनाको अवधिमा देशभर अधिकांश स्थानमा सरदरभन्दा बढी वर्षा हुने अनुमान पनि गरेको थियो। तर पश्चिमी वायुको प्रभाव कम पर्दा जाडो सुरु हुने समयको 1 महिना बितिसक्दा पनि अनुमान अनुसार वर्षात भएको छैन। त्यही कारण चिसो महसुस गर्न नसकिएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ।
विन्टरमा हाम्रो चाहिँ अब वेस्टर्न डिस्टर्बेन्स पश्चिमी वायुको प्रभाव रहन्छ हैन। अनि विशेष गरी अब पश्चिमतिरबाट अब पश्चिमी वायुको चाहिँ अब प्रभाव देखिँदै जाने हो र अलिकति स्ट्रङ भएको खण्डमा पश्चिमी वायु चाहिँ अलिकति एक्टिभ भन्छौँ नि, एक्टिभ भएको खण्डमा चाहिँ देशभरि नै यसले वर्षा बनाउने हो। यो वर्ष चाहिँ अब वेस्टर्न डिस्टर्बेन्स नआएको पनि होइन, आइरहेको छ, तर त्यति एक्टिभ देखिएको छैन।
अघिल्लो वर्ष काठमाडौँमा पुसको मध्यमा न्यूनतम 2.5 डिग्री सेल्सियस तापक्रम मापन गरिएको थियो। तर यस वर्ष सबैभन्दा न्यूनतम तापक्रम 4.5 डिग्री सेल्सियस मापन भएको छ। त्यसैगरी अघिल्लो वर्ष जुम्लामा यो समय -7.9 डिग्री सेल्सियस तापक्रम मापन गरिएकोमा यस वर्ष -6.7 डिग्री सेल्सियस मापन भएको छ। त्यस्तै नेपालगञ्जमा अघिल्लो वर्ष 5 डिग्री सेल्सियस तापक्रम मापन भएकोमा यस वर्ष 6.5 डिग्री सेल्सियस मापन भएको छ। त्यसो त यस वर्ष उच्च स्थानमा समेत पर्याप्त हिमपात भएको छैन। त्यही कारण यस वर्षको जाडोयाम सुक्खा हुन सक्ने विभागले जनाएको छ। पछिल्ला 3 दिन यता सप्तरी, सिराहा र धनुषा सहित तराईका जिल्लामा चिसो बढेको छ। पश्चिमबाट चल्ने सिरेटो र बाक्लो हुस्सुले जनजीवन प्रभावित बनेको बारे थप जानकारी दिन सप्तरीबाट हाम्रा सहकर्मी आर्यन विश्वास यति बेला प्रत्यक्ष सम्पर्कमा छन्। आर्यन, तराई मधेसमा यसपालि जाडो कतिको छ? शीतलहर र बाक्लो हुस्सुले जनजीवनमा कस्तो प्रभाव पारेको छ? आर्यनजी, हामीलाई सुन्दै हुनुहुन्छ? आर्यनजी, सप्तरीमा कस्तो छ जाडो अहिले? त्यहाँ शीतलहर र बाक्लो हुस्सुले जनजीवन पनि प्रभावित भएको भनिएको छ, कस्तो छ त्यहाँको अवस्था अहिले?
सरदाजी, शीतलहर चिसो चाहिँ यस वर्षको शीतलहर चिसो भर्खर चाहिँ बढ्ने काम भएको छ। हिजो अस्तिदेखि पछिल्लो 3 दिनदेखि यहाँ शीतलहर सप्तरीमा बढेको छ। कोशी क्षेत्र भएर पनि शीतलहर बढेको अवस्था छ। हिजो त दिनभरि नै घाम नै सप्तरी जिल्लाभरि उदाउन सकेको थिएन। हिजोको तुलनामा आज अलि हुस्सो कम देखिएको छ सरदाजी। तैपनि यो जनवरी महिनामा चाहिँ पुस 15 देखि माघ 15 सम्म बढी चाहिँ शीतलहर हुने गरेको समय पनि हो र सोही बमोजिम शीतलहर बढेको अवस्था छ सरदारजी।
हामीले दृश्यमा पनि देखिरहेका छौँ, हुस्सु लागिरहेको छ। अहिले यो चिसोका कारण बालबालिका, वृद्ध वृद्धा तथा विपन्न समुदायहरूलाई चाहिँ अझ बढी प्रभावित भएको भनिन्छ। अस्पतालहरूमा पनि बिरामीको चाप बढिरहेको छ र ती प्रभावितहरूलाई जोगाउनका लागि स्थानीय प्रशासन र पालिकाहरूले केही प्रयास थालेका छन् त?
निश्चित रूपमा पक्कै पनि यहाँले भने बमोजिम शीतलहरबाट खास गरेर बालबालिका र वृद्ध वृद्धा बढी प्रभावित भइरहेको छ। यहाँका अस्पतालहरूमा पनि बढी जसो बालबालिका र वृद्ध वृद्धा, गर्भवती महिलाहरूको चाहिँ संख्या, उपचार गराउन आउने संख्या बढी देखिएको छ। उहाँहरूमा खास गरेर pneumonia, cold diarrhoea, cold fever जस्ता लक्षणहरू देखिएको छ भने दमा र उच्च रक्तचापका पनि समस्याहरू अहिलेको समयमा अस्पतालमा आएका बिरामीहरूमा देखिएको चाहिँ हिजो मात्रै समाचार सङ्कलन क्रममा मैले चाहिँ अस्पताल पुग्दा चाहिँ कुराकानी डाक्टर साहबसित हुँदा चाहिँ यसरी जानकारी पाएको थिएँ। र यहाँका स्थानीय प्रशासन, स्थानीय पालिकाहरूले अहिलेसम्म यस वर्षको लागि शीतलहरबाट जोगाउनका लागि तत्कालै आगो बाल्ने अथवा न्यानो लुगा कपडा गरिब गुरुवालाई वितरण गर्ने जस्ता कार्यक्रमहरू ल्याएको त छैन, तर चाहिँ विगतका तयारीहरू चाहिँ योभन्दा अगाडि नै वार्षिक कार्यक्रमहरू जस्तै चाहिँ विगत वार्षिक कार्यक्रमहरू जस्तै तयारीको क्रम चाहिँ सरदारजी सप्तरीका पालिकाहरूले पनि गरिरहेको छ। त्यसले गर्दा पनि शीतलहरबाट चाहिँ मृत्यु हुनेहरूको संख्या योभन्दा अगाडिका दिनहरूमा मैले नै सप्तरीमा धेरैजना मानिसको मृत्यु भएको, एक दर्जन अथवा 20 जना 22 जनाको मृत्यु भएको समाचारहरू विगतमा लेख्न परेको थियो। तर त्यो अवस्था अहिले सरदारजी निश्चित रूपमा कम भएको छ यी बचाउका उपायहरू अपनाएका कारणले।
हस् आर्यनजी, जानकारीका लागि धन्यवाद। उनी थिए हाम्रा संवाददाता सप्तरीबाट आर्यन विश्वास, तराई मधेसमा बढेको चिसो र त्यसको प्रभावका बारेमा जानकारी गराउँथे। लागौँ अर्को प्रसङ्गतर्फ। पोखरामा 5वटा सहकारी संस्था यति बेला समस्याग्रस्त छन्। तिनमा 35,000 बचतकर्ताको झण्डै 3 अर्ब रुपियाँ डुबेको छ। रकम हिनामिना गरेको आरोपमा पक्राउ पुर्जी जारी भएपछि सञ्चालकहरूको भागाभाग भइरहँदा जीवनभरको कमाई सहकारीमा राखेका बचतकर्ता पैसा कसरी फिर्ता होला भन्ने चिन्तामा छन्।
पोखरा स्थित पृथ्वी चोकको सडक पेटीमा चटपटे बेचेर कमाएको 30 लाख रुपैयाँ सूर्यदर्शन बचत तथा ऋण सहकारीमा जम्मा गरेकी राधिका केसरी बिचल्लीमा परेकी छिन्। आफूसँगै श्रीमान र छोराको खातामा राखेको रकम सहकारीमा डुबेपछि अहिले उनको भोगनिद्रा हराएको छ। छोरीको बिहे गर्न सजिलो होस् भनी गरगहना समेत बेचेर राखेको पैसा डुबेपछि अब के गर्ने भन्ने उनले सोच्नै सकेकी छैनन्।
पैसाको गर्दा निन्द्रा नि छैन, भोक नि छैन, प्यास नि छैन बाबु। रातभरि म सुत्दैन, निन्द्राले म कति दुःख छु। सबैले सुतेको हुन्छ, म बसेर बसेर दिन काटेको छु बाबु, रात काटेको छु।
65 लाख रुपैयाँ मित्र मिलन बचत तथा ऋण सहकारीमा राखेका 35 वर्षीय प्रकाश पौडेलको पीडा पनि उस्तै छ। 2070 सालमा पर्वतबाट पोखरा झरी मोबाइल पसल सञ्चालन गर्दै आएका उनले 5 वर्ष अघिदेखि उक्त सहकारीमा पैसा जम्मा गरिरहेका थिए। 2 वर्ष खाडी बसेर स्वदेशमै केही गर्छु भनी फर्किएका उनले जग्गा किन्न भनी सापट लिएको 20 लाख रुपैयाँ पनि सहकारीमै राखेका थिए।
मैले मित्र मिलनबाट कुनै पनि चेक साटेको छैन। मैले जे जति कमाइ भयो मैले सबै मित्र मिलनमा जम्मा गरिराखेको थिएँ। कुनै दिन भइपरि आउँदाखेरि निकालौँला, अहिले अब जति हुन्छ बचाएर राखौँ भन्ने हिसाबले चाहिँ मैले आफूले खाइ नखाइ गरेर खर्च पनि धेरै कटौती गरेर आफूलाई लाउन मन लागेको पनि नलगाएर र खान मन लागेको पनि घाँस आफ्नो घाँस काटेर र छोराछोरीको इच्छालाई पनि मारेर मैले सहकारीमा पैसा जम्मा गरिराखेको थिएँ। र अहिले सहकारीले हामीहरूलाई घर न घाटको बनाइदिएको छ। अब आफूले जिन्दगीभरि कमाएको पैसा चाहिँ त्यहीँ जम्मा गरेर राखेको थियो। अहिले जाँदाखेरि 5000को चेक पनि साटिँदैन।
सूर्यदर्शन र मित्र मिलनसँगै इमेज, शिवशङ्कर र बलिदानी सहकारीका झन्डै 35,000 बचतकर्ताको यो साझा पीडा हो। सुन्दर भविष्यका लागि सहकारीमा रकम जम्मा गर्ने पोखराका यी बचतकर्ताको झन्डै 2 अर्ब 85 करोड रुपैयाँ जोखिममा परेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले 3600 उजुरीकर्ताको उजुरीका आधारमा रकम हिनामिना गरेका 5 सहकारीका 93 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको जनाएको छ। तीमध्ये हालसम्म 23 जना मात्रै पक्राउ परेका छन्।
सहकारी सञ्चालक लगायत अन्य जति पनि व्यक्तिहरू यो रकम हिनामिना गर्ने कार्यमा चाहिँ संलग्न भएको देखिएको छ। तीमध्ये केही व्यक्तिहरू पक्राउ परेको र अन्य व्यक्तिहरू हालसम्म पक्राउ पर्न नसकेको जुन अवस्था पनि छ। नेपाल प्रहरीले खोजी कार्यको लागि गर्नुपर्ने सबै संयन्त्रहरू परिचालन गरिरहेको अवस्था छ। त्योदेखि लिएर अन्तर्राष्ट्रिय स्तरमा पनि इन्टरपोलसम्मलाई चाहिँ सम्बन्धित व्यक्तिहरू पक्राउ गर्नको लागि हामीले आवश्यक प्रक्रिया अगाडि बढाइरहेको अवस्था छ।
सहकारीको रकम हिनामिनामा जनप्रतिनिधिदेखि पत्रकार, कानुन व्यवसायी र ठूला घरानाका व्यवसायी समेत जोडिएका छन्। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
सहकारी ठगीमा फरार रहेका गीतेन्द्र बाबु जीवी राई संस्थापक रहेको पर्साको वीरगञ्ज स्थित सानो पाइला बचत तथा ऋण सहकारी संस्थामा पनि बचतकर्ताको झन्डै 1 अर्ब 35 करोड रुपियाँ हिनामिना भएको पाइएको छ। आकर्षक ब्याजको लोभ देखाएर वीरगञ्जका अधिकांश व्यवसायी घरानाबाट पैसा उठाएर सञ्चालक फरार भएपछि बचतकर्ता बिचल्लीमा परेका छन्।
वीरगञ्जको आदर्शनगरमा चुरा पोते लगायतका सौन्दर्य प्रसाधनको व्यवसायमा आबद्ध बगडिया परिवार यति बेला निकै चिन्तामा छ। यिनको चिन्ताको कारण बनेको छ आफ्नै पसल अगाडिको यो सानो पाइला बचत तथा ऋण सहकारी संस्था। यो सहकारीमा दैनिक सानो रकम बचत गर्दै आएको बगडिया परिवारलाई सञ्चालकले मुद्दती निक्षेपमा आकर्षक ब्याजको प्रलोभन देखाए। राम्रो ब्याज पाउने आशामा उनले 16 लाख रुपैयाँ सहकारीमा राखे पनि, तर अहिले सञ्चालक फरार भएपछि यो परिवारको निद्रा हराएको छ।
तपाईँले यति पर्सेन्ट ब्याज मिल्छ, त्यति पर्सेन्ट। हामीहरू त अलिअलि बचाएर पैसा राखे, फेरि एकैछिनमा बन्द गरे भागे। हाम्रो त गाह्रो, धेरै गाह्रो भयो न।
आदर्श नगरकै बजारमा काजु, पिस्ता, बदाम जस्ता खाद्य सामग्रीको व्यापार गर्ने सञ्जय प्रसाद सोनीको कथा पनि उस्तै छ। उनले पनि सहकारीका चङ्गुलमा फसेर छोरीको पढाइ खर्चका लागि राखेको 10 लाख रुपैयाँ मुद्दती खातामा राखे।
यसको एजेन्टहरूले रिन्युअल गरिदिनु, ब्याज बढ्दै जान्छ बढ्दै जान्छ भनेर अलिकता पैसा मैले मेरो जम्मा गरेकै थिएँ कि पछि गएर छोरीको पढाइलाई अगाडि पठाउनलाई केही काम लाग्छ होला। लास्ट टाइम यिनीहरूको मौकाले पैसा खाइदियो।
आर्थिक वर्ष 2067-68मा पर्सा प्रशासनमा दर्ता भएको यो सहकारीले वीरगञ्ज महानगरपालिकाको मुटु मानिने आदर्शनगरमा कार्यालय खोलेको थियो, तर अहिले यहाँ ताला लागेको छ। घण्टाघरदेखि आदर्शनगरसम्मका करिब 1000 व्यवसायीको झन्डै 1 अर्ब 35 करोड रुपैयाँ ठगी गरेर सञ्चालक फरार भएको पीडितहरू बताउँछन्।
मेरै छ 28 लाख रुपियाँ त्यहाँ। मैले पैसा माग्न जाँदा उल्टै मलाई धम्काउँछ यहाँ यिनीहरूले त। अशरफ र तस्बिरनले भन्छन् कि पैसै छैन तिम्रो।
सञ्चालकहरू फरार भएपछि गत साउन 21 गते 52 जना बचतकर्ताहरूले जिल्ला प्रहरी कार्यालय पर्सामा उजुरी समेत दर्ता गराएका थिए। 13 जनामाथि उजुरी परेकोमा राधेचन्द्र यादवलाई पक्राउ गरी प्रहरीले मुद्दा समेत चलाएको थियो। अदालतले तोकेको धरौटी रकम तिर्न नसकेपछि उनी थुनामा छन्। अन्य भने फरार रहेको र उनीहरू विरुद्ध बचतकर्ताहरूबाट थप उजुरी पनि आइरहेको पर्सा प्रहरी तथा प्रशासन कार्यालयले जनाएको छ।
52 जनाको संयुक्त जाहेरी आएको थियो र त्यो चाहिँ पछि पनि थपिने क्रममै थियो र यसमा चाहिँ हामीले एकजना मान्छे मात्रै पक्राउ पर्नु भएको थियो, राधेश चन्द्र यादव।
सानो पाइला सहकारी संस्थाको विषयमा चाहिँ उजुरी दर्ता भएको छ र त्यो उजुरीको विषयमा जिल्ला प्रशासन कार्यालयले आन्तरिक रूपमा नै र आफ्नो हिसाबले सूचनाहरू सङ्कलन गर्ने र त्यसको यथार्थता के छ पहिला त्यो चाहिँ त्यस सम्बन्धी गृह कार्य गरेर एउटा सङ्कलन गरिरहेको, सूचनाहरू सङ्कलन गरिरहेको अवस्था छ।
साना बचतकर्तालाई सेयर सदस्य बनाएर सञ्चालकले बचतको रकम दुरुपयोग गरेका अधिकांश घटना देशका अन्य स्थानमा छन्। तर नियोजित रूपमै मोटो रकम ठगी गर्ने नियत राखेर खोलिएको यो सहकारीको निशानामा मुख्य सडकको सटरमा व्यापार गर्ने व्यवसायी र तिनका परिवारका सदस्य परेका छन्। कान्तिपुर समाचारका लागि पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
देशभरका 15वटा सहकारीलाई सरकारले समस्याग्रस्त घोषणा गरेको छ। त्यसबाहेक पनि आफ्नो बचत फिर्ता नपाएको भन्दै बचतकर्ताहरूले प्रहरी तथा नियमन निकायमा उजुरी दिने क्रम बढ्दै गएको छ।
तर समस्याग्रस्त सहकारीमा फसेको बचतकर्ताको रकम फिर्ता गराउन गठित सहकारी व्यवस्थापन समितिले 3वटा सहकारीको बचत फिर्ता गरेको छ भने ओरिएन्टल सहकारीबाट साना बचतकर्ताको रकम फिर्ता गराउन थालेको छ।
समस्याग्रस्त 15 सहकारी मध्ये 3वटाबाट बचतकर्ताले रकम फिर्ता पाएका छन्। सहकारी व्यवस्थापन समितिका अनुसार कुबेर सहकारीका 10 जनाले 57 लाख र स्ट्यान्डर्ड मल्टिपर्पज सहकारीका 16 जनाले 75 लाख फिर्ता पाएका छन्। त्यस्तै चार्टर सेभिङ एन्ड क्रेडिट सहकारीका 14 जनाले 11 करोड रकम फिर्ता पाएका छन्। समितिले 11 वर्ष यतादेखि रकम फिर्ता दिन नसकेको ओरिएन्टल सहकारीबाट पनि बचत फिर्ता गराइरहेको छ। 1 लाख भन्दा कम बचत रकम रहेका 519 जनाको 2 करोड फिर्ता गरिसकेकोमा थप 84 जनाको 21 करोड फिर्ताको प्रक्रिया पनि अघि बढाइएको समितिले जनाएको छ।
उहाँले चाहिँ नि योजना पेस गरिराख्नु भएको छ कि 10 लाखभन्दा मुनिका जुन क्यास भएका जुन बचतकर्ताहरूलाई यिनै रोका भएका जग्गा बेच्न पर्यो, बेचेर आएको पैसा चाहिँ समितिको खातामा राख्ने र समितिको खातामा राखेर ती पैसा चाहिँ पीडितलाई दिने खालको एउटा योजना पेस गर्नुभएको छ। र 10 लाखभन्दा माथि 40-50 करोड हुनेहरूलाई जग्गा उहाँहरूले अब धेरै मान्छेहरू त जग्गा हामीले लिएर अब यो लामो समय पनि भयो, हामी चाहिँ यो चाहिँ ओरिएन्टलसित पारपाचुके भएर बस्छौँ भन्ने खालको चाहिँ राय लिएर दाबी फिर्ता गर्न नै आउनुभएको छ कि।
बचतकर्ताहरूले ओरिएन्टल सहकारीबाट 4 अर्ब 19 करोड रुपियाँ 11 वर्षदेखि फिर्ता पाउन सकिरहेका थिएनन्। बचत फिर्ताको माग गर्दै उनीहरू मङ्गलबार पनि समितिको कार्यालय पुगेका थिए। पूर्व सञ्चालक सुधीर बस्नेत समेत संलग्न रहेको छलफलमा बचतकर्ताहरू बस्नेतको आश्वासनमा अझै ढुक्क देखिएका थिएनन्।
सिंहको एउटा के भाँच्नु भएको छैन, खालि कुरा मात्रै गरिरहेको छु। एउटा के सिंहको भाँच्नु भएको छैन? तपाईँले के भाँच्नु भएको छैन?
होइन, तपाईँले सिंहको भाँचेर देखाएको हामीलाई भए पो त हामी पनि विश्वास गर्थ्यौँ।
बस्नेतले बचतको सट्टा भक्तपुरको गुन्डुमा रहेको आफ्नो जग्गा दिने योजना अघि सारेका छन्।
जुन जग्गा खास जग्गा होइन, त्यो डाँडा हो। त्यो डाँडालाई चाहिँ नि डोजर लगाएर चाहिँ नि पेलेर सम्याएर एकदम भिरालो, हेर्नुहोस् है, 75 डिग्रीको डाँडालाई चाहिँ नि भिरालो चाहिँ नि जग्गालाई चाहिँ नि अब त्यसलाई जग्गा मानेर हामीले चाहिँ लिनुपर्ने भइरहेछ। हेर्नुहोस् है, यो हाम्रो बाध्यता हो। थप पैसा मागिरहेको छ उसले। त्यो पैसा चाहिँ नि उसले चाहिँ 3% मागेको थियो। 3%को पहिलो किस्ता भनेर चाहिँ अहिले 30 40 25 30 हजार रुपियाँ उसले मागेको छ।
चालु आर्थिक वर्षका 5 महिनामा थप 3वटा सहकारीलाई सरकारले समस्याग्रस्त घोषणा गरेको छ। जसमध्ये पशुपति सेभिङ एन्ड क्रेडिटमा 940 जनाले आफ्नो बचत फसेको दावी गरेका छन्। रकम फिर्ता गराउन समितिले सञ्चालक तथा ऋणीहरूको जग्गा तथा अन्य सम्पत्ति खोजिरहेको छ। यस्तै समितिले तुलसी सहकारीका सुदूरपश्चिमका सबै शाखा कार्यालय र उपत्यकाका 10 शाखा कार्यालय बन्द गराएको छ। त्यहाँ अहिले 5500 जनाले दावी पेश गरेका छन् भने शिवशिखर सहकारीमा दावी पेश गर्ने सूचना बुधबार निकाल्ने तयारी छ। बचतकर्ताको रकम फिर्ता गराउने समितिको प्रगतिमा विज्ञहरू त्यति सन्तुष्ट देखिँदैनन्।
समस्याग्रस्त सहकारी व्यवस्थापन समिति छ, त्यसमा धेरै मान्छेहरू हुनुहुन्छ, पदाधिकारी हुनुहुन्छ, धेरै चाहिँ तलब भत्ता पनि खाइराख्नु भएको छ। तर अब त्यसको चाहिँ नाउँ अथवा त्यसको चाहिँ टिओआर अनुसारको काम चाहिँ हुनुपर्छ। अब उहाँहरूले गर्न सक्नु भएन भने अब पुलिसको सहयोग पनि आवश्यक हुन सक्ला। अब सहकारी जुन सञ्चालकहरूको चाहिँ जुन सम्पत्ति छ लिलाम गर्ने अथवा बेच्ने र सहकारीको जुन रकम हुन्छ त्यो चाहिँ फिर्ता गर्न सक्नुपर्छ।
सहकारीहरूले बचतकर्ताको रकम सङ्कलन गरी जग्गा किन्ने र त्यस्तो जग्गा धितो राखेर बैङ्कबाट ऋण लिने गरेको देखिएको छ। बैङ्कले त्यस्ता धितो लिलामी गरिदिँदा समितिलाई बचत फिर्ता गर्न सकस देखिँदै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा सुदिल पोखरेल, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न,
जनमत।
हाम्रो प्रश्न छ, भूकम्प गएको 2 महिना बितिसक्दा पनि सरकारले अस्थायी आवासको व्यवस्थापन गर्न नसक्नुलाई के भन्ने? ए सङ्घीय सरकारको व्यवस्था, बी पालिकाको अक्षमता र सी समन्वय अभाव। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
चिया क्षेत्रमा दक्ष जनशक्तिको अभाव भइरहँदा इलाममा चिया प्राविधिक उत्पादन गर्ने गरी पढाइ सुरु भएको छ। स्वदेशमै रोजगारी पाउने आशामा अध्ययनका लागि विद्यार्थीको आकर्षण पनि उत्साहजनक देखिएको छ।
इलाम नगरपालिकाको रत्नकुमार बान्तवा पोलिटेक्निक इन्स्टिच्युटमा चिया प्रविधि प्री डिप्लोमा तहको कक्षा सुरु भएको छ। चिया प्रविधि पढाइका लागि 2 वर्षे पाठ्यक्रम यसअघि नै स्वीकृत भइसकेको हो। गत कार्तिकबाट सुरु भएको यो विषय अध्ययन गरेर स्वरोजगार बन्ने उद्देश्यले देशभरबाट उत्साहजनक रूपमा विद्यार्थी आएका छन्।
पहिलो कोर्सको विद्यार्थीहरू अब विदेशहरू जान पर्दैन, आफ्नै नेपालमा गरिन्छ चिया खेती। यहाँ अब रोजगारी पनि हुन्छ।
यो चिया विषय चाहिँ पढ्नुको चाहिँ उद्देश्य चाहिँ त्यो सिप सिकौँ, अब यसमा भएको चिया सम्बन्धी ज्ञानहरू सिकौँ भन्ने उद्देश्यले चाहिँ अध्ययन गरेको छु।
सैद्धान्तिकसँगै बगान र उद्योग गएर धेरै समय विद्यार्थीलाई अभ्यास शिक्षण गराइने क्याम्पसले जनाएको छ। चियामा नै काम गरिरहेका विद्यार्थीहरू समेत अध्ययनका लागि आएकोले उनीहरूले यो सिकाइ प्रभावकारी हुने अपेक्षा गरेका छन्।
चिया काट्नु पर्दा पनि सिकाउन आउने मान्छेले त एक दुई झ्याङ काट्ने हो, अरू काट्न काटछाँट गर्नको लागिदेखि रोप्न, डाला राख्न, बिरुवा राख्नदेखि चाहिँ प्राविधिक ज्ञान चाहिँ हामीसँग छैन। त्यसले गर्दा पनि केही कुरा प्राविधिक हिसाबले चिया खेती गरौँ भनेर चाहिँ यो कोर्स पढ्नको लागि म यहाँ आएको।
काम गर्दाखेरि चाहिँ अब फ्याक्ट्रीमा काम गर्दाखेरि टेक्निकल कुराहरू चिया बनाउने प्रोसेसिङ मात्रै गर्न सिकिन्छ, कस्तो चिया कसरी बनिन्छ, कुन आधारमा बनिन्छ भन्नेको चाहिँ अनुभवले मात्रै सिकिँदो रहेछ।
एसईई उत्तीर्ण विद्यार्थीले यो विषय अध्ययन गर्न सक्छन्। पहिलो वर्ष 40 जना विद्यार्थीको भर्ना लिइएको छ। पढ्न चाहने विद्यार्थीको सङ्ख्या भने धेरै थियो। यहाँ अध्ययन गर्ने विद्यार्थीले कुनै शुल्क तिर्नु पर्दैन, बरु उपस्थितिको आधारमा प्रति कक्षा 100 रुपियाँ प्राप्त गर्छन्।
यो जुन लगभग 19 महिना जति जुन इन्डस्ट्रीमा बसाइ हुन्छ, त्यहाँ चाहिँ लगभग हप्ताको 6 दिनमा एक दिन चाहिँ उहाँहरू हाम्रो शिक्षालयमा आउनुहुन्छ, सैद्धान्तिक लगायत अन्य कुराहरू सिक्नको लागि र प्रयोगात्मक र जुन प्र्याक्टिकल बेस लर्निङहरू छ त्यो चाहिँ उहाँहरूले इन्डस्ट्रीमै सिक्नुहुन्छ।
अरू सेक्टर्समा पनि उहाँहरूलाई प्र्याक्टिकली सिक्नको लगायत थ्योरिटिकल सिकाइको लागि हामीसँग चाहिने सामग्रीहरू हामीसँग पर्याप्त पनि छ।
2068 सालदेखि झापाको भद्रपुर स्थित मेची बहुमुखी क्याम्पसले चिया प्रविधि तथा व्यवस्थापनको पठनपाठन सुरु गरेको थियो। मुलुकको एकमात्र चिया प्रविधि तथा व्यवस्थापन विषयको पठनपाठन सुरु भएको चौथो शैक्षिक सत्रदेखि क्याम्पसले भर्ना नै रोकेपछि पढाइ अवरुद्ध भयो। चियाको राजधानी मानिने इलाममा नै पढाइ सुरु भएको र विद्यार्थीको आकर्षण पनि उत्साहजनक रहेकोले दिगो रूपमा यो विषय अध्ययन गराउनु पर्ने आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
रोजगार अनुमति प्रणाली अन्तर्गत भाषा परीक्षालाई लिएर नेपालमा देखिएको विवाद र समस्याप्रति नेपालस्थित कोरियाली दूतावासले उच्च चासो राखेको छ। नेपालस्थित कोरियाली राजदूतले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिवलाई भेटेर नेपालमा विकसित घटनाप्रति चिन्ता व्यक्त गरेका हुन्। नेपालमा भइरहेको आन्दोलनले कोरियाली रोजगारदाता चिन्तित भएको राजदूतले सरकारी अधिकारीहरूलाई बताएका थिए। आन्दोलन जारी रहे रोजगारदाताले श्रमिक छनौटमा अनिच्छा प्रकट गर्न सक्नेतर्फ पनि नेपाली पक्षको ध्यानाकर्षण गराएका थिए।
परीक्षा प्रणाली, शान्ति सुरक्षाका विषय, इपिएसको कार्यालय कसरी सञ्चालन गर्ने, त्यहाँ सधैँ विरोध भइरहेको छ, कसरी शान्ति सुरक्षा राख्ने भन्ने विषयमा पनि छलफल भयो। त्यसमा हामी सचेत हुन जरुरी छ। र कोरियाले यस्ता किसिमका क्रियाकलाप भयो भने रोजगारीमा कठिनाई पर्न सक्छ भन्ने किसिमका सङ्केत उहाँले दिनुभयो। हामीले आउने दिनमा यस्तो नगरिकन परीक्षा सञ्चालन गर्ने गरी काम गर्नुपर्छ भनेर आश्वस्त बनायौँ। यिनै कुराहरू भए। इपिएसबाट कामदार लाने उहाँको इच्छा छ, कोरियाको इच्छा छ। 16वटा देशमध्ये हामीबाट धेरै पनि लगिरहेका छन्। तर यस्तो व्यवहारले चाहिँ कोरियाली रोजगारदाताहरू सशङ्कित हुन्छन् कि भन्ने पनि उहाँले चाहिँ धारणा व्यक्त गर्नु।
इपिएस रोजगारी प्रणालीमा देखिएका समस्या समाधानका लागि दुवै देशका अधिकारीहरू सम्मिलित प्राविधिक समिति बनाएर अगाडि बढ्ने विषयमा पनि छलफल भएको मन्त्रालयका अधिकारीहरूले जनाएका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। हमासका उपनेता सलेह अल अरुरी लेबनानमा मारिएका छन्। दक्षिणी बेरुतको उपनगरमा भएको ड्रोन आक्रमणमा उपनेता सलेहसहित 6 जना मारिएका हुन्। सलेह कसाम ब्रिगेडको सशस्त्र इकाइका प्रमुख नेता थिए र उनले वेस्ट ब्याङ्क मामिला हेर्थे। सन् 2014मा आफ्ना 3 जना किशोरलाई वेस्ट ब्याङ्कमा उनकै संलग्नतामा मारिएको इजरायली अधिकारीहरूको दावी छ। टाइम्स अफ इजरायलले उनी इरान र हजबुल्लाह निकट भएको दावी गरेको छ। लेबनानमा भएको सलेहको हत्याको इजरायली सरकारी अधिकारीले भने जिम्मा लिएका छैनन्। संयुक्त राष्ट्रसङ्घका लागि इजरायली पूर्व प्रतिनिधि डानी डानोनले भने सलेहको हत्या गर्न सफल भएको भन्दै इजरायली सुरक्षा निकायको प्रशंसा गरेका छन्। हमासले उक्त घटनाको बदला लिने चेतावनी दिएको छ। लेबनानी सार्वभौम सत्तामाथि प्रहार भएको हजबुल्लाहको टिप्पणी छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधिका लागि आज एपीएफ क्लब र कोशी प्रदेश बीच प्रतिस्पर्धा हुँदैछ। यी दुई टिम जारी प्रतियोगितामा तेस्रो पटक आम्ने सामने हुन लागेका हुन्। किर्तिपुर स्थित टियु मैदानमा खेल बिहान 11 बजे सुरु हुनेछ। जारी प्रतियोगितामा एपीएफ अपराजित छ। सीता राणा मगरको कप्तानीमा रहेको एपीएफ लगातार तेस्रो पटक कोशीलाई पराजित गर्दै उपाधि जित्ने लक्ष्यमा छ। पहिलो क्वालिफायरमा कोशीमाथि 52 रनको जित हात पार्दै एपीएफ फाइनल पुगेको थियो। कमजोर ब्याटिङ प्रदर्शन गरिरहेको कोशी लिग चरणमा पनि 8 विकेटले पराजित भएको थियो। क्वालिफायरमा एपीएफले सुरुवाती ब्याटिङ गर्दै 139 रन बनाउँदा इन्दु वर्माले अभिजित 56 रनको इनिङ्स खेलेकी थिइन्। जवाफमा कोशीले 87 रन मात्र बनाउन सक्यो। राष्ट्रिय क्रिकेट टिमकी पूर्व कप्तान रुबिना छेत्रीको नेतृत्वमा रहेको कोशी एपीएफसँग निरन्तरको हारमा पूर्ण विराम लगाउँदै च्याम्पियन बन्ने लक्ष्यमा छ। दुवै टिममा राष्ट्रिय टिमबाट खेल्ने खेलाडीको बाहुल्यता रहेको हुँदा फाइनल रोमाञ्चक र प्रतिस्पर्धात्मक हुने अपेक्षा गरिएको छ। एपीएफ सर्वाधिक सफल 5 पटकको विजेता हो। कोशी सन् 2019मा च्याम्पियन बनेको थियो। इङ्ग्लिस प्रिमियर लिगमा वेस्ट ह्याम र ब्राइटनले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। ब्राइटनले जारी सिजन लिगमा पहिलो पटक क्लिन सिट राखेको हो। लन्डन खेलपछि ब्राइटनले लिगका 24 खेलपछि पहिलो पटक क्लिन सिट राख्न सफल भयो। 34 अङ्क छ। ब्राइटन 31 अङ्कसहित तालिकाको 7औं स्थानमा छ। लालिगामा यो सिजन सरप्राइज टिमका रूपमा उदाएको जिरोनालाई आफ्ना मुख्य खेलाडी जोगाउने चुनौती बढेको छ। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।